कथा चिठी। मेरी छोरी जुली जन्मिएको केही समयपछि एउटा परम्परा सुरु गरे। मैले मेरा छरछिमेक र साथीभाइबीच यो मेरो नयाँ परम्पराको बारेमा बताएँ। केहीले मन पराए र केहीले चाहिँ वाहियात पनि ठाने। मन पराउने मध्ये थोरैले मैले जस्तै गर्न थाले। म तपाईँलाई यो परम्पराको बारेमा बताउन चाहन्छु र यदि मन परेको खण्डमा तपाईँले पनि यो परम्परा सुरु गर्न सक्नुहुन्छ। मेरी छोरी जुलीको जन्मदिनमा उसलाई एउटा चिठी लेख्छु। चिठीमा के हुन्छ भन्नुहोला भने यो वर्षको महत्त्वपूर्ण घटना र राजनीति वा भविष्यवाणी या यस्तै केही। ती सबै कुराले मेरो मन छोएको हुनुपर्छ। ती घटना मेरी छोरीका लागि पनि मार्गदर्शक र जानकारीमूलक हुनेछन्। उसलाई मैले हुर्काउँदै गर्दाका तिता मिठा क्षण, उसँगका दुःख सुखका केही क्षणका बारेमा लेख्छु। म त्यस चिठीमा तस्बिर, उपहार, रिपोर्ट कार्ड र अन्य स्मरणीय चिजबिज राख्ने गर्छु। यी सबै सङ्कलन गरेर एउटा बाकसमा राख्छु र वर्षभरिको सङ्कलनले मलाई छोरीका लागि लेख्ने गतिला संस्मरण पूर्ण रूपमा तयार हुनेछन्। हरेक हप्ता छोरीका लागि लेख्न आवश्यक ससाना टिपोट गर्छु। हप्तामा सङ्कलन गरिएका ती ससाना नोट त्यो बाकसमा सङ्कलन गर्दै जाँदा वर्षभरिका लागि पर्याप्त सामग्री हुनेछन्। जब मेरी छोरीको जन्मदिन नजिकिँदै हुन्छ, म मैले सङ्कलन गरेको बाकसबाट वर्षभरिका जम्मा भएका विचार, संस्मरण, कथा, कविता, घटना, फोटो निकाल्छु। वर्षभरिमा ती सबै चिज निकाल्दाको रमाइलो मलाई के हुन्छ भने तीमध्ये कति घटना त मैले बिर्सिसकेको हुन्छु र लेख्न बस्दा पुराना याद ताजा भएर आउँछन्। अनि म ती सबै कुरालाई ताजा बनाउँदै छोरीका लागि चिठी डायरी लेख्न बस्छु। चिठी सकिएपछि मलाई हाल्न मन लागेका अन्य चिज पनि खाममा हालिदिन्छु। खाम सिलबन्दी गरेपछि बाहिरपट्टि लेख्छु, मेरी छोरी जुलीको डट औँ जन्मदिनमा उसको बुबाले लेखेको डट नम्बरको चिठी। जुलीले यो चिठी 21 वर्ष पुगेपछि मात्रै खोल्न पाउँछ भन्ने बिर्सनु हुँदैन। यो प्रेमको एक किसिमको क्याप्सुल हो। ऊ 21 वर्षकी भइसक्दा उसले आफ्नो जीवनको हरेक वर्षको रेकर्ड हेर्न पाउँछे। यो मेरो उसप्रतिको मोह र प्रेमको एउटा उपहार हो। एउटा बुबा पुस्ताले अर्को पुस्तामा यो प्रेम बढिरहेको छ। यो उसको जीवनको स्थायी रेकर्ड हो। ऊ हुर्किँदै गर्दा लेखिएका एउटा जीवन्त इतिहास। उसले आफ्नै आँखाले आफू हुर्किरहेको पढ्नेछ र यो देखेर उसलाई खुसी लाग्नेछ। मेरो घरको परम्परा अनुसार उसलाई यो वर्षको लागि दिने बर्थडे गिफ्टसँगै चिठी पनि देखाउँछु र उसलाई भन्छु, तिमीले यो गिफ्ट अहिले हेर्न सक्छौ तर चिठी पढ्नको लागि चाहिँ 21 वर्षको हुनैपर्छ। त्यसपछि उसको त्यो चिठी बैङ्कको लकरमा लगेर राख्छु। नयाँ चिठी पुरानाको माथि मिलाएर राख्छु। त्यसो गर्दा म उसलाई सँगै बैङ्कमा लैजान्छु। कतिपटक उसले ती चिठीहरू सुमसुम्याउँछे पनि, कतिपटक उसले ती चिठीमा के छ भनेर सोध्छे, तर म उसलाई केही नभनी लकर बन्द गरिदिन्छु। गएको वर्ष जुलीले मलाई उसको ज्यादै प्रिय खेलौना दिई। उसको पुतली खेल्ने समय गुज्रिसक्यो, तर पुतलीलाई धेरै नै माया गर्ने हुनाले उसले मलाई जिम्मा लगाएकी थिए। उसले मलाई चिठीसँगै यो पुतलीलाई पनि सुरक्षित साथ राखिदिन अनुरोध गर्दै थिए। चिठीसँगै यो राखिदियो भने ऊ 21 वर्षकी हुँदा समेत यो सुरक्षित हुने उसले बुझिसकेकी थिए। हरेक वर्ष उसको बर्थडेको समय पारेर उसका लागि चिठी लेख्नु मेरो प्राथमिक उद्देश्य हुने गरेको छ। जुली बढ्दै जाँदा उसले पनि यो महसुस गर्न थालिसकेछे। यी चिठी साँच्चीकै उसका लागि महत्त्वपूर्ण छन्। ऊ 21 वर्षकी हुने प्रतीक्षामा छे। एक दिन हामी केही साथीहरूसँग कुराकानी गर्दै थियौँ। कुरै कुरामा हामी भविष्यमा के गर्दै हुन्छौँ होला भनेर खेल खेल्न थाल्यौँ। मैले भने, 61 वर्षको उमेरमा म जुलीका छोराछोरी खेलाइरहेको हुनेछु। म नाति नातिना खेलाउन पाएर मक्ख परिरहेको हुनेछु। अनि जुली 21औँ जन्मदिनमा ऊ आफ्ना सन्तानलाई हकी खेलाउन लगिरहेकी हुन्छे। अनि उसले 21औँ जन्मदिनमा चाहिँ उसले कलेजको ग्रेजुएसनको खुसियाली मनाइरहेकी हुनेछे। तब जुलीले मलाई रोक्दै भनी, होइन, म 21 वर्षकी भएको दिन त हरेक वर्ष तपाईँले लेख्ने चिठी पढिरहेकी हुनेछु। उसको यो कुरा सुनेर सबै हाँसे, तर मेरो मनमा गहिरो गरी यो पस्यो कि चिठीका लागि अहिलेदेखि नै कसरी तयारी गरिरहेकी छे। अनि मलाई पनि लागिरहेको छ ऊ 21 वर्षको उमेरमा उसले चिठी पढ्दै आनन्द लिइरहेको क्षण मैले प्रत्यक्ष रूपमा हेर्न पाऊँ, अनुभव गर्न पाऊँ। उसले ती टाइम क्याप्सुललाई कसरी ग्रहण गर्ने होली मेरो लागि पनि प्रतीक्षाको विषय बन्नेछ। Raymond L Aron.